अब आउँदैछन् साथीहरू।
ल, सबैलाई नमस्कार।
नमस्कार, नमस्कार।
यो ब्यानर टाँस्नु भाइ।
हामीले त्यति बेला 16, 17, 18 वर्षको उमेरमा भेट भएको साथी अहिले हेर्दाखेरि त कहाँ देख्नु, कहाँ चिन्नु।
45 वर्ष भइसक्यो त अनि।
45 वर्ष ठ्याक्कै पुग्यो।
सुन न, सुन, यहाँ पुरानो गीत एउटा गाइदिन्छु म। किताब कापी च्यापेर साथी हिँडौँ ल अब स्कुल जाउँ, यही हाम्रो यो जजामाविमा, यही हाम्रो यो जजामाविमा।
भएको थियो होइन? ओहो, नमस्कार। ऊ त पल्लो उसबाट निस्किनु भएको थियो।
नमस्कार है।
उताबाट।
होइन, मैले पनि ठम्म्याउनु चाहिँ खोजेँ, मोटरसाइकल यतै पस्छु क्या, काठमाडौँमा चाहिँ फोनमा बस्नु भयो।
भेट्यो भने नचिन्ने।
तपाईँ के अरे हात मिलाउनु?
तुलसा हो।
तुलसा, ए, निरा।
निरा। निरा।
तारा।
यति मध्ये साथीमा नि अलिकति अनुहारमा पहिला
गएको थिएँ म अफिसै गएको थिएँ।
48,818 फिट।
धेरै वर्ष पछीको भेटघाट हो यो।
जनकपुरमा भेट भएको थियो तालिममा।
जागिर खाने भन्दा अर्कोतिर कुद्थ्यो नि धेर, अनि त्यही भएर बढी मिठो रहेछ।
तिमीहरू अहिले हेटौँडा बस है।
आऊ है, आउने र यहाँ छोड्नु हुँदैन, एउटा फोटो छोड्नु हुँदैन।
कुरा बुझ्नु भएन, उहाँहरूलाई फलफुल ल्याइदिनु पऱ्यो।
अन्डा।
अन्डा खाइदिनु।
केटी मान्छे होइन, महिला मान्छे अब 100%। बाउ मोबाइलै बोक्दैन म, अब सकिँदैन काठमाडौँ छ।
छोरोलाई मैले पनि त भनेको नि।
मैले हिजो बेलुकै फोन गरेर त कन्ट्याक्ट गाउँमा भएँ।
हामी त अहिले 8, 9, 10मा पढ्ने भएको।
दास सर नमस्कार, म बसन्त। पुष्कर सर नमस्कार। गाउँले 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 गाउँले।
नभएर समस्त सिन्धुली जिल्लाको गुरु।
म ज्ञानेन्द्र देवकोटा। सर नमस्कार। एकाइ परीक्षा थियो, भदौको दिन बाढी आएछ, भालुले घेरेछ यिनीहरूलाई, यिनीहरूको इकाइ नै छुट्यो उहाँ विमानमा। अनि आयो नि भनेर सर बमबम गरेर बस्यो, भरे यता यता रुँदै गोपाल रुँदै भन्दै भन्दै भालुले घेरो बाढी आयो, अनि तैँले ढाँटेको भनेर गोपाललाई फक्कड केसी सरले कुट्नुभयो।
यसो भन्छ, बुवालाई भनिस् भनी भन्छ, बुवालाई भन्नु पनि नपाउने। अनि के को विमान त पढ्ने भने त मलाई त त्यो दिमागमा कसरी भोलि विमान जाने।
हरि भट्टराई, कृष्ण भण्डारी, रामकुमार, इन्द्र न्यौपाने, खिलबहादुर, रुद्रबहादुर दर्लामी, त्यसपछि रामहरि, बद्री कार्की।
आज हामी जजामावि भिमानको 36 सालको एसएलसी ब्याचको पुनर्मिलन तथा भेटघाट कार्यक्रममा उपस्थित भएका छौँ। गलबन्दी लगाएर सम्मान गरिदिनु हुन म आग्रह गर्छु। अब हाम्रो इन्द्र न्यौपानेजीको तर्फबाट मायाको चिनो डायरी र कलम वितरण गर्दै हुनुहुन्छ। अब कार्यक्रमलाई ढिलो नगरी अगाडि बढौँ।
हामी एसएलसी ब्याचका 2036का गुरुवरहरू
र यस घडीमा हामी 1 मिनेट उठेर मौन धारण गरिदिनु हुन सबै सहभागीलाई आग्रह गर्छौँ। धन्यवाद।
असतो मा तमसो मा।
आज 2036 सालका ब्याच 45 वर्षपछि यो ठाउँमा भेट्न पाउँदा ज्यादै खुसी लागेको छ।
र अतीतका कुराहरूलाई क्लासमा भएका एक दुईवटा चाहिँ अविस्मरणीय कुराहरू र विद्यार्थीहरूबाट आएको प्रत्युत्तरहरूलाई पनि सम्झना आयो।
जनजागृति मावि भिमानको दोस्रो ब्याच जुन हामी 36 साले एसएलसी जुन साथीहरूको यो ऐतिहासिक एउटा चाहिँ भेटघाट गराउनु हुने हाम्रा साथीहरूले जसले अगुवाई गर्यो।
45 वर्षपछि भएको भेटघाट तथा पुनर्मिलनको धेरै रमाइला भिडियोहरू हेर्न बाँकी छ। केही समय प्रतीक्षा गर्नुहोला फुल भिडियोको लागि। अहिले हामीले तपाईहरुलाई सारांशमा देखाइरहेका छौँ। फुल भिडियो अत्यन्त रमाइलो र अत्यन्त मजाको हुनेछ। त्यतिन्जेलसम्मको लागि पर्खिनुहोला र सब्सक्राइब नगर्नुभएका साथीहरूले सब्सक्राइब गर्नुहोला। यो भिडियो छुटाउन नहुनेछ। धेरै रोचक र रमाइला भिडियोहरू यसभित्र हामीसँग बाँकी छ। त्यो फुल भिडियोको लागि तपाईहरुले केही समय प्रतीक्षा गर्नुहोला। धन्यवाद।